नमस्ते, मेरो नाम मोहन बुढाथोकी। अहिले चाहिँ म बस्ने चाहिँ साब्दोबाटो, तर मेरो घर चाहिँ सल्यान हो। हाल चाहिँ मेरो व्यवसायको हिसाबले हेर्ने हो भने चाहिँ म हेल्थ केयर म्यानेजमेन्टको स्टुडेन्ट हो। अहिले चाहिँ मैले फ्रन्टलाइन हस्पिटलमा चाहिँ काम गरिरहेको छु। र अहिले हेर्ने हो भने देशमा चाहिँ अहिले नेगेटिभ इम्प्याक्टहरू धेरै मान्छेहरूमा के छ भनेपछि फ्रस्ट्रेसनहरूको धेरै बढेको छ, होइन? रोजगार भएन भन्ने, होइन, विकास भएन भन्ने। विकास त भइरहेको छ, के छ भने चाहिँ हाम्रोमा स्रोत साधनहरू र इक्विपमेन्टहरू कम छ। त्यसले गर्दाखेरि पनि हाम्रोमा भन्न बित्तिकै कामहरू चाहिँ त्यसको बेनिफिट देखिँदैन, किनकि कुनै पनि काम हुन्छ, होइन, मिसन भिजनहरू गर्नुपर्छ, त्यो मिसन र भिजनहरू चाहिँ तत्कालै हुँदैन क्या, केही टाइम वेट गर्नुपर्छ। जस्तै इक्जाम्पलको लागि खाना पकाइसकेपछि खाना पकाउँदाखेरि पनि टाइम लाग्छ, होइन? खाना पाक्न टाइम लाग्छ भनेपछि विकासको कुरा हो, विकासको कुराहरूमा पनि अलिकति टाइम लाग्छ, किनकि अरू देशको जस्तो स्रोत साधनहरू, होइन, त्यही अनुसारको चाहिँ रिसोर्सहरू हामी नेपालमा छैन, होइन? नभएको कारणले गर्दाखेरि हामी भनेको तत्कालै हामी रिजनहरू के अरे त्यसको रेजल्ट दिन सक्दैनौँ, किन नेपालमा त्यो रेजल्ट दिनलाई त्यतिसम्मको हामीसँग इक्विपमेन्ट छैन, होइन? त्यस्तै अब टेक्नोलोजीहरूकै कम छ, होइन? त्यसले गर्दाखेरि हाम्रो ढिला हुन्छ, तर के हुन्छ भने चाहिँ रेजल्ट राम्रो आइरहेको छ। अहिले हेर्ने हो भने तत्कालैको कुरा हेर्ने हो भने चाहिँ नेपालले धेरै राम्रो काम गरेको भनेको अहिले दैलेखमा एउटा चाहिँ पेट्रोल खानी भयो, होइन? अनि त्यस पछाडि अहिले हुम्लामा पनि, हुम्ला होइन भर्खरै भएको अस्तिको उद्घाटन हुम्लामा पनि अब दुईवटा देशहरूको अन्तर्राष्ट्रिय देशहरूलाई छुनको लागि, होइन, अथवा चाहिँ एउटा चाहिँ त्यो व्यावसायिक हिसाबले होस्, एउटा चाहिँ त्यहाँ पनि एउटा चाहिँ हाम्रो चाहिँ जो सुरुङ मार्गहरूको स्थापना भयो। अब हाम्रो हेर्ने हो भनेपछि यहीँ थानकोटकै त्यहाँ पनि हाम्रो चाहिँ सुरुङ मार्गहरू भइसकेको छ। अब यस्तै हेर्ने हो भने चाहिँ विकास त भइरहेको छ, तर तीव्र गतिमा हुनलाई अलिकति टाइम लाग्छ।